राजाले मेरो कुरा सुनिसकेपछि एक मिनट बोलेनन्। अनि के भन्यो भने अक्सफोर्ड जस्तो ठाउँमा स्कलरसिपसहित पढ्न जाने तिमी पहिलो विद्यार्थी हुन्छ, नेपालको लागि पनि गर्वको विषय हो, त्यसमा तिमी जाऊ, तर अक्सफोर्डबाट you must continue advising me भन्ने शर्तमा मैले नेपाल छोडेको।
ऊ जन्म्यो हुर्क्यो नेपालको दुर्गम गाउँमा, ऊ बढ्यो पढ्यो त्यही विकट ठाउँमा, कोर्यो लेख्यो अक्षर भुइँमा र काठमा, ABCD चिन्यो बल्ल कक्षा आठमा। उसले नटेकेको ठाउँ छैन, देश छैन, उसले नबुझेको कुनै परिवेश छैन। कैयौँ सम्मान पायो पायो महाविद्यावारिधि, पढायो र बढायो आफ्नो ज्ञानको परिधि। ऊ ज्ञान हो, विद्वान हो, नेपालको शान हो, उमान हो, सम्मान हो, साझा स्वाभिमान हो। विश्वमा नेपाल चिनाउने नेपाली, यो नेपाली शिर उचाली, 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 यो नेपाली शिर उचाली उचाली।
नेपोभिट टाइल्स, आफ्नै माटो आफ्नै शान प्रेजेन्ट्स यो नेपाली शिर उचाली।
नेपोभिट टाइल्स, आफ्नै माटो आफ्नै शान।
इन एसोसिएसन विथ नेपाल शैक्षिक परामर्श व्यवसायी महासङ्घ, पावर्ड बाई नेपाटप, सब ठिकठाक, E Planet, your partner for global education, banking partner Global IME Bank, सबैका लागि bank, abroad study partner Brilliant Education, शिक्षा सबैका लागि, पहिले देश अनि विदेश। Study in Australia, Australian Technical College, Perth and Sydney. Insurance partner Surya Jyoti Life Insurance, जीवनको लागि। सपोर्टेड बाई अपोलो पेन्ट्स, प्रकृतिको उपहार। Travel partner Seven Star International Travel and Tours, स्टारहरूको choice Seven Star. Automobile partner Higer electric van, देशको विद्युत विद्युतीय गाडीमा। Kia showroom Maharajganj, movement that inspires. Marketed by All Three Media Ghar and Move Media Prali. Online partner साझा कथा.com। Wardrobe partner Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने।
अहिले म लन्डनको आउटस्कर्टमा हाई बर्नेट भन्ने ठाउँमा आइपुगेको छु। एकजना नेपाली यहाँ बस्नुहुन्छ जो एकाडेमिकली हाइली क्वालिफाइड हुनुहुन्छ। बेलायती महारानीबाट पनि उहाँले पदक पाइसक्नु भएको छ र उहाँले बेलायत लगायत इन्टरनेसनली र नेपालमा पनि धेरै कन्ट्रिब्युसन गर्नुभएको छ।
ओहो राजेशजी, एकदमै लन्डनमा यहाँलाई एकदमै स्वागत र सुवेदी निवासमा स्वागत।
नमस्कार, धन्यवाद।
लन्डनमा यहाँलाई भेट्न पाएकोमा धेरै खुसी लागेको छ र welcome, please भित्र आउनुहोस्।
Thank you, thank you. प्राध्यापक डाक्टर सूर्य सुवेदी को हुन् चिनाइरहनु पर्दैन। प्राज्ञिक क्षेत्रमा उनले हासिल गरेको उपलब्धि र कमाएको प्रसिद्धि जो कोहीले प्राप्त गर्न कठिन छ।
यसलाई ज्ञान मन्दिर भने पनि हुन्छ, एक किसिमले नेपालको सङ्ग्रहालय भने पनि हुन्छ। मसँग थुप्रै नेपालको बौद्धिक विचार सम्बन्धी मैले लेखेका नेपाल सम्बन्धी थुप्रो कलेक्सन छ मसँग र मैले पाएका उपाधिहरू पनि छन्।
कैयौँ सम्मान पायो पायो महाविद्यावारिधि।
मेरो खास युनिभर्सिटी चाहिँ लिड्स हो, त्यो चाहिँ झन्डै 200 माइल माथि छ। अनि अक्सफोर्डमा जहाँ म भिजिटिङ प्रोफेसरको रूपमा काम गर्छु र जहाँ मलाई महाविद्यावारिधि विद्यावारिधि दियो र म त्यहाँको भिजिटिङ फेलो पनि छु, त्यहाँ आज लैजान्छु। र आज सामान्य तपाईँलाई हामी बसेर भलाकुसारी गर्नुभन्दा पहिला घरमा के छ भन्ने पनि तपाईँलाई यो मौकाको सदुपयोग गर्दै देखाउन चाहन्छु।
त्यो यहाँ फोटोहरू देखिरहेको छु।
हजुर, फोटोहरू छ। यो चाहिँ अब यो मेरो छोराले चाहिँ सिकागोबाट MBA गरिसकेपछि हामी ग्रेजुएसनमा गएका थियौँ। त्यो मेरो छोराको मेरो परिवार हो।
ए यो
हजुर, हामी चारजनाको परिवार, मेरो छोरा छोरी श्रीमती। पहिला राजा वीरेन्द्रलाई मैले कानुनी सल्लाहकारको रूपमा धेरै सेवा गरेको थिएँ। मलाई गोर्खा दक्षिण बाहु प्रबल सुप्रबल गोर्खा दक्षिण बाहु धेरै पहिला मिलेको थियो। त्यो बेलाकै हो। दिपेन्द्र युवराज छँदाखेरि उनको सिग्नेचर छ त्यहाँ। त्यसपछि प्रधानमन्त्री सूर्यबहादुर थापा, अनि त्यो बेलाका राजदरबारका प्रमुख सचिव पशुपति महर्जन लगायतका। बेलायतको महारानीले दिएको पहिलो बेलायतको राष्ट्रिय सम्मान हो यो, Officer of the Order of the British Empire भन्ने हो।
ए
यो बेलायतको महारानीको आफ्नै सिग्नेचर हो। त्यसपछि चाहिँ पृथ्वीलाधीश भन्छ, जस्तो नेपालमा पृथ्वीलाधीश चाहिँ प्रधानमन्त्री के युवराज धिराज हुने चलन थियो, यहाँ पनि रानीको श्रीमान यो के भन्छ ग्रान्ड मास्टर, उहाँले सहयोग गरेको र यो महारानी आफैले सहयोग गरेको सर्टिफिकेट हो।
ए ग्रान्ड मास्टर भने।
अनि यो चाहिँ राजा वीरेन्द्रबाट लिएको मैले सुप्रबल गोर्खा दक्षिण बाहु, यो चाहिँ युवराज
यो बेलामा गिर्जा बाबु हुनुहुन्थ्यो होइन?
गिरिजाबाबु नै हुनुहुन्थ्यो होला। यो 99 98को कुरा
है, मलाई लाग्छ मैले पनि त्यही सालतिर पाएको।
त्यही सालतिर हो।
है त, यता पनि मैले हेरिरहेको छु अहिले, किनकि यही कोट लगाएको यस्तै उहाँ पनि हुनुहुन्छ, मसँग पनि फोटो छ होला।
हो हो हो।
ए
अब राजा वीरेन्द्र भयो, अनि त्यसपछि यहाँ युवराज दिपेन्द्र, अनि त्यसपछि दरबारमा समारोह भएको थियो 98को 97 98को कुरा
गिर्जा बाबु यता
हो होला
पढायो र बढायो आफ्नो ज्ञानको परिधि, ऊ ज्ञान हो विद्वान हो, नेपालको शान हो, उमान हो सम्मान हो, साझा स्वाभिमान हो,
सुगौली सन्धि भइसकेपछि को सन्धिको चाहिँ नेपालको नक्सा छ। सूची नक्सा के हो त, अन्तर्राष्ट्रिय कानुनले के भन्छ भन्ने विषयमा अनुसन्धान गर्दाखेरि म आफ्नै घरमा भएको किताब चाहिँ प्रयोगमा ल्याएको थिएँ।
ए
यो चाहिँ अहिले मेरो बहुमूल्य ग्रन्थभित्र पर्छ।
यो नेपाली शिर उचाली, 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 यो नेपाली शिर उचाली उचाली।
अहिले हामी चाहिँ यो लिङ्कन्स इनमा छौँ। यो भनेको चाहिँ बेलायतको ब्यारिस्टरहरू बनाउने प्रशिक्षण दिने, अनि ब्यारिस्टरको उपाधि दिने र ब्यारिस्टर भइसकेपछि अनि अरू फर्दर करियर प्रगतिको लागि फेसिलिटेट गर्ने संस्थामध्येको चारवटा संस्था छन्, त्यो मध्येको चाहिँ यो लिङ्कन्स इन हो।
यहाँ महात्मा गान्धी।
महात्मा गान्धी, जवाहरलाल नेहरूले पनि यहीँबाट ब्यारिस्टरको तालिम लिएर अनि महात्मा गान्धी चाहिँ यहाँबाट साउथ अफ्रिका जानुभएको थियो ल प्र्याक्टिस गर्न।
ए
त्यसपछि अनि इन्डिया गएर अनि स्वतन्त्रता सङ्ग्रामको नेतृत्व गर्नुभयो उहाँले। अनि मेरो चाहिँ अफिस यही लिङ्कन्स इनभित्रकै अफिसमा, त्यो नै अफिस त्यही नै हो। नेपालमा अब राम्रो पक्ष चाहिँ के हो भने नेपालमा पोलिटिकल स्टेबिलिटी आयो होइन, संविधान लेखियो। कतिपय चाहिँ आफ्नो छोराछोरी पढाएका हुन्छन् यहाँ, अनि ब्यारिस्टर हुन लागेका हुन्छन्, उनीहरूलाई भिजिट गर्न आउने पब्लिक प्लेस नै भयो यो,
ए पब्लिकलाई आउन आरामसँग आउन।
आरामसँग आउन सक्छन्। अब यो विभिन्न अफिसभित्र छिर्न त पर्मिसन चाहियो होइन, तर बाहिर घुमेर यो बिल्डिङहरू एडमायर गर्नको लागि अनि त्यो लिङ्कन्स इनमा, मिडल टेम्पलमा लन्च खान लागि एडभान्स बुकिङ गर्यो भने आएर उनीहरूले ब्यारिस्टरहरूसँग सँगै बसेर लन्च खान सक्छन्।
ए
हजुर,
उसले नटेकेको ठाउँ छैन, देश छैन, उसले नबुझेको कुनै परिवेश छैन। यो सम्मान पायो, पायो महाविद्यावारिधि, ज्ञानको परिधि, ऊ ज्ञान हो, विद्वान हो, नेपालको शान हो, मान हो, सम्मान हो, साझा स्वाभिमान हो, विश्वमा नेपाल चिनाउने नेपाली।
मेरो अफिस हो ट्री स्टोन चेम्बर्स भन्ने लन्डनको ब्यारिस्टरको रूपमा मैले प्र्याक्टिस गर्ने हो। हाम्रो टिम हुन्छ, टिम वर्क हुन्छ। ठुल्ठुलो केसहरूमा म एउटा टिम मेम्बरको नाताले कतिपय ठाउँमा चाहिँ म एक्लैले बस भएर पनि गर्छु, कतिपय ठाउँमा चाहिँ टिमको सदस्यको नाताले। अनि हामी साथीहरूको सबैको लिस्ट हेर्ने हो। त्यो सबभन्दा माथिको चाहिँ तपाईँले देख्नु भने केसी भन्ने चाहिँ उनीहरूको नामको पछाडि केसी भनेको चाहिँ किङ्स काउन्सिल भन्ने हो। अनि रानीको निधन भएपछि यो टाइटल अटोमेटिकल्ली किङ्स काउन्सिलमा परिणत भयो। हजुर। अनि मेरो ओबी पनि पाएको छु मैले। त्यो चाहिँ यो Officer of the British Empire भन्छ, त्यो चाहिँ मैले अन्तर्राष्ट्रिय कानुनको क्षेत्रमा गरेको समष्टिमा अन्तर्राष्ट्रिय कानुनको क्षेत्रमा र नेपाल र ब्रिटेन बिचको सम्बन्धलाई प्रगाढ बनाउनमा दिएको योगदान बापत भनेर मलाई त्यो बेलाको सरकारले जारी गरेको प्रेस मिटमा दुईवटा कुरा उल्लेख गरेको थियो। एउटा नेपाल र ब्रिटेनको सम्बन्धलाई योगदान दिएको, अर्को अन्तर्राष्ट्रिय कानुनको क्षेत्रमा उल्लेखनीय योगदान दिएको भनेर मलाई Officer of the British Empire भन्ने सम्मान महारानीले, बेलायतको महारानीले, तत्कालको महारानीले 2004मा दिएको।
यो लिस्टहरू सबै के हायरार्किकल उसमा छ?
हायरार्किकल, त्यो सिनियरको आधार।
अच्छा, बस तपाईँको त यही राइट अन टप छ।
हो, मेरो राइट अफ यो हायरार्की त्यो अब जस्तो यहाँ ब्यारिस्टर हुनको लागि पहिला ल डिग्री गर्नु पऱ्यो, त्यसपछि ब्यारिस्टर भन्ने ट्रेनिङ गर्नु पऱ्यो, अनि पुलिस भन्ने अप्रेन्टिससिप हुन्छ त्यो गर्नु पऱ्यो। त्यो सबै तिन चारवटा प्रक्रिया सक्सेसफुल्ली क्रस गरिसकेपछि अनि यहाँ आउँछ र प्र्याक्टिस गर्न थाल्छ, अनि त्यो मान्छेको लिस्ट हुन्छ।
In Nepal is highly respected. Yeah, and that's one of the reasons why we want to cover him, his workplace, his place of study.
So you're going up to Leeds as well?
You have
Yeah, it was good. We're very proud that Sarai chose to join us in 2015. We'd heard a lot about him, his international practice, all his time at the Oxford, and that was delightful. And then when he contacted me with the great news at the end of 2016, early 2017, that he was going to be recognised for his work on the international stage and became what was then QC, but there's now PC after that, the Majesty. Yeah, one of the proudest moments of my life, yeah, which unbelievable, yeah. And he's gone off air and seems to get recognised sort of every other month for some accolade or others. It was a joy to have him with us today.
Rajji, अनुभव खुसी लाग्यो, भेटघाट भयो, धेरै धन्यवाद।
Thank you. अब हामी अक्सफोर्डतिर
अब हामी अक्सफोर्ड युनिभर्सिटी जान्छौँ यहाँबाट।
पढायो र बढायो आफ्नो ज्ञानको परिधि, ऊ ज्ञान हो, विद्वान हो, नेपालको शान हो, मान हो, सम्मान हो, साझा स्वाभिमान हो।
नेपोभिट टाइल्स, आफ्नै माटो आफ्नै शान प्रेजेन्ट्स यो नेपाली शिर उचाली।
नेपोभिट टाइल्स, आफ्नै माटो आफ्नै शान।
इन एसोसिएसन विथ नेपाल शैक्षिक परामर्श व्यवसायी महासङ्घ, पावर्ड बाई नेपाटप सब ठिकठाक, E Planet, your partner for global education, banking partner Global IME Bank, सबैका लागि bank, abroad study partner Brilliant Education, शिक्षा सबैका लागि, पहिले देश अनि विदेश। Study in Australia, Australian Technical College, Perth and Sydney. Insurance partner Surya Jyoti Life Insurance, जीवनको लागि। सपोर्टेड बाई अपोलो पेन्ट्स, प्रकृतिको उपहार। Travel partner Seven Star International Travel and Tours, स्टारहरूको choice Seven Star. Automobile partner Higer electric van, देशको विद्युत विद्युतीय गाडीमा। Kia showroom Maharajganj, movement that inspires. Marketed by All Three Media Ghar and Move Media Prali. Online partner साझा कथा.com। Wardrobe partner Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने।
नेपोभिट टाइल्स, आफ्नै माटो आफ्नै शान।
अपोलो पेन्ट्स, प्रकृतिको उपहार।
नेपाल टप, सब ठिकठाक। अक्सफोर्डमा कति समय बिताउनु भयो?
मैले 3 वर्ष बिताएँ
3 वर्ष त्यही बस्नुभयो।
त्यहीँ बसेँ।
अक्सफोर्ड पनि तपाईँको लागि असाध्यै फेमिलियर ग्राउन्ड।
फ्यामिली ग्राउन्ड, मेरो त सेकेन्ड होम टाउन जस्तो। हजुर, त्यहीँ केटीकेटी त्यहीँ जन्मियो, त्यहीँ पढ्न आएँ। त्यसपछि 2016देखि भिजिटिङ प्रोफेसर छु। अब अहिले उनीहरूले फेलो पनि नियुक्ति गर्यो, अब रेगुलरली आउँछ।
आजकल नेपालीहरू कतिको आउनुहुन्छ अक्सफोर्ड?
अक्सफोर्डमा आउँछन् अहिले चाहिँ। अब यो चाहिँ नेपालको राम्रो राम्रो स्कुलबाट, पहिला बोटानिकलबाट केही आउँथ्यो, अनि अरू स्कुलबाट पनि अहिले आउनु थालेको छ। अन्डर ग्रेजुएटले चाहिँ आउँदैन मान्छे अहिले।
उहाँहरू पनि सेल्फ फाइनेन्समै आउनुहुन्छ?
कोही चाहिँ सेल्फ फाइनेन्समा आउँछ, तर बेलायतले जेनरली नेपाललाई जेनरस भएर स्कलरसिप दिइरहेछ अहिलेसम्म।
ए,
जस्तो युनिभर्सिटीको पनि लिमिटेड हुन्छ स्कलरसिप, तर स्कलरसिप चाहिँ हुन्छ अलिअलि।
अध्ययनको क्रममा अमेरिका त जानुभयो होला?
अमेरिकामा अध्ययनको क्रममा गएन, भिजिटिङ प्रोफेसर भएर चाहिँ म न्युयोर्कमा पनि बसेको छु, वासिङटन डिसीमा पनि बसेको छु।
ए, केही समयको लागि?
केही समय 6 महिना न्युयोर्कमा पढाएको छु, 6 महिना वासिङटन डिसीमा पढाएको छु। अनि वासिङटन डिसीमा चाहिँ American University Washington College of Law भन्ने छ, त्यसैमा चाहिँ 6 महिना पढाएँ मैले। यहाँ पढ्दाखेरि बसेको बिल्डिङ ऊ त्यही हो, देब्रेपट्टि दाहिनेपट्टि देख्नु नि पहेँलो झ्याल बिल्डिङ त्यही हो।
हो, त्यही बस्नुभयो?
अब त्यही बसे,
बच्चाहरू जन्मेको यहीँ हो?
बच्चाहरू जन्मिएको यही हो।
ए, भनेपछि यो त तपाईँको लागि नोस्टाल्जिक ठाउँ होला।
हो, यो बिल्डिङ, यो येलो देख्नु नि त बाहिर, ठ्याक्कै यो बिल्डिङ हो।
ए
समरटन भने यो राम्रो डिजायरेबल एरिया हो लन्डन।
भनेपछि यहाँ करिब 3 वर्ष बस्नु
3 वर्ष बसेँ म। यो चाहिँ अक्सफोर्डको आउटस्कर्ट जस्तो हो, अब सुरु हो यहाँ। यो अक्सफाम भन्ने यहीँ इस्टाब्लिस गरे हो, जुन यो फ्यामिन सम्बन्धी संसारभरि एड पुर्याउँछ नि त, त्यो संस्थाको हेडक्वार्टर पनि यहीँ हो।
ए
किनमेल गर्ने अनि साइकलबाट यो सडक दिनको 4 पटक कहिलेकाहीँ।
होइन? यता त साइक्लिङ गर्न रमाइलो हुन्थ्यो
रमाइलो साइक्लिङ। साइक्लिङ गरेर रिक्वायरमेन्ट पनि भयो, रमाइलो पनि भयो।
यहाँ साइक्लिङको लेन पनि छ यता।
साइकल लेन पनि छ।
दुई शताब्दीभन्दा बढी नेपाल बेलायत सम्बन्धका विभिन्न सेतुहरूमध्ये शिक्षा पनि एक हो। नेपालका विद्यार्थीहरू उच्च शिक्षाका लागि बेलायतका विभिन्न विश्वविद्यालयमा आउने गरेको पनि लामै समय भयो। बेलायतको अक्सफोर्डमा पढ्ने सपना त विश्वभरका अध्ययनशील जो कोही विद्यार्थीमा हुने गर्दछ, तर त्यो अवसर कमैले मात्र पाउँछन्। लमजुङको संस्कृत विद्यालयमा प्रारम्भिक शिक्षा लिँदै गर्दा सुवेदीले उच्च शिक्षाको लागि अक्सफोर्ड जस्तो विश्वप्रख्यात विश्वविद्यालयमा आइपुग्छु भन्ने सोचेका थिएनन्। तर उनी अक्सफोर्डबाट पूर्ण छात्रवृत्तिमा उत्कृष्ट अङ्कसहित विद्यावारिधि गर्ने र महाविद्यावारिधि प्राप्त गर्ने पहिलो नेपाली बनेका छन्। यो विश्वविद्यालयले सुवेदीको विद्वताको कदर गर्दै उनको नाममा वार्षिक 2वटा पुरस्कार समेत दिँदै आएको सुन्दा गर्व लाग्छ।
Hello.
Hello, hello. Yeah, Rajesh Hamal, a famous actor from Nepal,
I'm very, very pleased to meet you. Welcome to Exeter College.
Thank you.
and Sir Rick Trainer.
Okay.
He is the rector of this college. That means he is the head of this college, principal of this college. This is my college.
All right.
And he was very kind to host me last year when I got my DCL, it's a higher doctorate. So I'm pleased to meet with you and thank you for having us today together with Mr.
Well,
Hamal.
it's very good to meet Mr. Hamal, and it's very good to have you back in the college.
Thank you so much.
Right.
Thank you.
We're basically just doing a documentary on Professor Subedi's life and journey, you know, started off from a insecure, humble village in Nepal and made it all the way to Oxford with PhD and whatnot and all the awards.
Yes, it's a remarkable story, really.
Right.
From our point of view, Professor Subedi getting his doctorate here and then going off and having an illustrious career as an international lawyer and a special rapporteur for the UN, and then getting his higher doctorate as well, which is a very rare thing at Oxford University. And recently he's accepted election as an honorary fellow of the college. So
I know, we're so proud of him.
are we proud.
Right.
Thank you.
How long have you known him?
I think he and I've been here 9 years, and I think you came perhaps in my first or second summer
Yeah.
I did.
when you were teaching in summer school here.
Yes.
So About 7 or 8 years, I think.
Right. So how has been your experience with Professor Subedi? And
Well, one of the nicest aspects of having you, Professor Subedi, as an alumnus and honorary doctorate holder, and also now an honorary fellow of the college, is that you are an example of the wonderful internationalization of this college in particular and of Oxford in general over the last 40 or 50 years. I mean, as you will know, in the time when you and I were students in Oxford some decades ago, me farther back than you, although there were significant numbers of international students and international faculty in Oxford, they were the exception. Whereas now, particularly among our graduate students, and of course you were a graduate student here, we actually have a majority of our graduate students coming from other countries, including Nepal, and a very significant percentage of our faculty and of our staff are from other countries as well. And so not only are you a wonderful success story in academic terms, and also in terms of your role in public policy and in the practice of international law, but you also demonstrate the way in which Exeter College in particular and Oxford University more generally have become more international over the last few decades, which helps to explain why Oxford has maintained its position as a leading international university.
So, sir, pleasure meeting you. And sir, thank you so much for taking your time.
It's very good to meet you, and you're very welcome. We're very pleased to be having an opportunity to meet you and to welcome Professor Subedi back to his college.
Professor Subedi, आज दिनभरि तपाईँसँग समय व्यतीत गर्ने मौका मिल्यो होइन, विभिन्न ठाउँमा तपाईँले लानुभयो। त्यस पश्चात तपाईँले हामी अक्सफोर्ड युनिभर्सिटीमा छौँ र अक्सफोर्डमा तपाईँको विगतको जीवन बारेमा पनि हामीलाई बताइदिनु भयो। यहाँ विद्यार्थी जीवन कसरी बिताउनुहुन्थ्यो र कहाँ बस्नुहुन्थ्यो भन्ने पनि हामीलाई देखाइदिनु भयो। र भर्खरै तपाईँसँग एसोसिएट भएको रेक्टर सँग पनि हाम्रो भेटघाट भयो र अहिले हामी यही रेक्टरकै लजिङ सेक्सनमा छौँ हामी आज। यो बेलायतको पाटो त करिब करिब तपाईँले हामीलाई विस्तृत रूपमा जानकारी दिनुभयो। तपाईँका प्रारम्भिक दिनहरू कहाँ जन्मिनुभयो, प्रारम्भिक शिक्षा कसरी हासिल गर्नुभयो, कहाँ हासिल गर्नुभयो, तपाईँको पारिवारिक माहौल कस्तो थियो तपाईँ हुर्किने क्रममा, त्यो बताइदिनुहोस्।
Thank you Rajeshji. सर्वप्रथम तपाईँलाई बेलायतमा मेरो निवासमा स्वागत गर्न पाएकोमा धेरै खुसी लाग्यो र मेरा विगतका अनुभवहरूको बारेमा केही जिज्ञासाहरू तपाईँले राख्नुभएकोमा म त्यसको लागि धेरै आभारी छु। मेरो प्रारम्भिक शिक्षा भनेको एक किसिमले घरमै हो। मेरो पिताजी आफै त्यहाँको संस्कृत स्कुलको टिचर हुनुहुन्थ्यो, मेरो साइलो हजुरबा त्यसको हेडमास्टर हुनुहुन्थ्यो र हामी सुवेदी परिवार भन्ने ब्राह्मण परिवार हो। शिक्षा दीक्षा नै हाम्रो प्रमुख उद्देश्य हुन्थ्यो। जति सकिन्छ शिक्षा हासिल गर्ने र त्यो हासिल गरेको शिक्षा अरूलाई पछि प्रदान गर्ने, त्यो किसिमको उद्देश्य बोकेर हाम्रो सुवेदी परिवार धेरै अघिदेखि चल्दै आएको हो। शिक्षामा धेरै हाम्रो लगानी अनि शिक्षाप्रतिको आकर्षण र शिक्षाप्रतिको मोह, यी तिनटै कारणले गर्दाखेरि हाम्रो परिवार सबै शिक्षित परिवार नै हो पुस्तौँदेखि। र मैले करिब करिब 13 वर्षको उमेरसम्म संस्कृतमा अध्ययन गरेको थिएँ। मेरो त्यो मिडियम अफ इन्स्ट्रक्सन भनौँ अथवा शिक्षाको माध्यम संस्कृत थियो।
ए
13 वर्षपछि अनि म नेपाली स्कुलमा सरेको हुँ, अमर मावि भन्नेमा। त्यसपछि अनि संस्कृत विश्वविद्यालय छोडेर नेपाली स्कुलमा सरेपछि एसएलसी गरिसकेपछि अनि काठमाडौँ आएर ल क्याम्पसमा पढेको मैले।
भनेपछि अन्य अरू सब्जेक्ट जस्तो अब भनौँ न म्याथ, अरू अरू इङ्ग्लिस लगायतका सब्जेक्टहरू चाहिँ यता नेपाली स्कुलमा आइसकेपछि तपाईँले दिनुभयो, त्योभन्दा अगाडि त्यो सब्जेक्टहरू पढिरहनु भएको थिएन, खालि शुद्ध संस्कृत मात्रै पढिरहनु।
आइसकेपछि हजुर थिएन, हामीलाई चाहिँ संस्कृतको पढाइ
औपचारिक हिसाबमा एबिसी पढ्न थालेको त यता स्कुलमा आइसकेपछि।
13 वर्षको उमेरमा। मलाई जहाँसम्म लाग्छ त्यो सुगौली सन्धि हुनु पूर्वको अङ्ग्रेजसँगको युद्ध, त्यसपछि अनि हाम्रा पिता पुर्खाहरू भारतबाट आएको हुनुपर्छ। अनि त्यो मुगल साम्राज्य छँदाखेरि हिन्दूहरूप्रति गरिएको व्यवहारको कारणले गर्दाखेरि पनि हिन्दुत्व र अनि शिक्षा दीक्षामा लाग्नुपर्छ र त्यसको संरक्षण हुनुपर्छ, राष्ट्र राष्ट्रियताको संरक्षण हुनुपर्छ। राष्ट्र राष्ट्रियताको संरक्षण संस्कृतको जगमा मात्रै सम्भव छ भन्ने मान्यता थियो हाम्रो समाजमा।
भनेपछि संस्कृतको ज्ञान तपाईँमा कस्तो, मतलब थियोरिटिकल मात्रै छ कि कन्भर्सेसन पनि गर्न सक्नुहुन्छ?
कन्भर्सेसन पनि केही हदसम्म गर्न सक्छु म।
ए, एसएलसी चाहिँ नि गाउँमै दिनुभयो?
गाउँमै दिएँ मैले।
कुन गाउँ?
त्यो हाम्रो त्यो बेलामा के चलन थियो भने जिल्लाभरिका मान्छेहरू एउटा सेन्टरमा गएर जाँच दिने चलन थियो। गाउँ सहर भन्ने ठाउँ थियो। हाम्रो एसएलसीको केन्द्र चाहिँ परीक्षा केन्द्र त्यहीँ थियो। मेरो लमजुङको अमर माविबाट गाउँ सहर आएर डेरा लिएर बसेर त्यहाँबाट अनि एसएलसी परीक्षा दिए हो।
अनि त्यस पश्चात
त्यसपछि अनि म चाहिँ एउटा लमजुङको विकट गाउँमा प्राइमरी शिक्षकको रूपमा पढाउँदै थिएँ। त्यो बेलामा कस्तो चलन थियो भने एसएलसी पछि माघमा एसएलसीको जाँच हुन्थ्यो अनि त्यसको रिजल्ट आउन असार साउन पर्खिनु पर्थ्यो, असार साउन पर्खिनु पर्थ्यो।
एसएलसी पछि
त्यो 3-4 महिना के गर्ने भन्दा अनि केही गाउँमा गएर पढाउनु पऱ्यो, आफूलाई पनि देश दर्शन पनि हुन्छ भनेर म एउटा विकट क्षेत्रमा प्राइमरी स्कुलमा गएर पढाउँदै थिएँ।
के पढाउनुहुन्थ्यो?
मैले अब प्राइमरी स्कुलको पढाउने भने सबै विषय नि, सबै विषय पढाउने।
ए, सबै?
अनि त्यसले गर्दाखेरि त्यो बेलामा अहिलेको जस्तो इन्टरनेटको सुविधा थिएन। रिजल्ट थाहा पाउनको लागि, एसएलसीको रिजल्ट थाहा पाउनको लागि गोर्खापत्र आउनु पर्थ्यो। अब त्यो गोर्खापत्र हुलाकबाट आइपुग्नु पर्थ्यो। अनि गोर्खापत्र हुलाकबाट आइपुग्दाखेरि जब रिजल्टबाट पास भएको देखेँ, काठमाडौँ जाने भन्दाखेरि हतार हतार काठमाडौँ आउँदाखेरि अन्यतिर सबैतिर दरखास्त दिने म्याद गुज्रिएछ। मलाई साइन्स पढ्ने इच्छा थियो, तर जहाँसुकै दरखास्त दिने म्याद सकिएपछि बाँकी रहेको ठाउँमध्ये दुईवटा तिनवटामा बाँकी थियो।
ए
त्यो मध्ये एउटा चाहिँ ल क्याम्पसमा बाँकी थियो। र ल क्याम्पसमा इन्ट्रेन्स इक्जाम हुन्थ्यो प्रवेशको लागि। उनीहरूले दरखास्त एक्सेप्ट गरे अनि प्रवेश परीक्षा दिएँ। प्रवेश परीक्षा पास भएपछि म चाहिँ ल पढ्न थालेँ। म लयर भएको चाहिँ एक्सिडेन्टल लयर भन्छु मलाई, बाई एक्सिडेन्ट।
ए
मैले यदि समयमै एसएलसीको नतिजा थाहा पाउन सकेको भए र काठमाडौँ समयमै आउन सकेको भए सम्भवतः म साइन्स पढ्थेँ होला जस्तो लाग्छ।
अहिले पछुतो त छैन,
पछि त छैन, यो मलाई लको कानुनको शिक्षाले मलाई संसारलाई योगदान दिने बहुतै ठुलो मौका दिएको छ, त्यसप्रति म आभारी नै छु।
जे भयो त्यही राम्रै भयो।
हजुर, राम्रो हो।
ए, अनि त्यसपछि के गर्नुभयो?
अनि काठमाडौँ आएपछि ल क्याम्पसमा म अब सानैदेखि म के अरे अमर माईमा छँदै चुनावमा विद्यार्थी युनियनको अध्यक्ष भएको थिएँ। अनि काठमाडौँ आएपछि पनि अलिकति राजनीतिक हावा लाग्यो, त्यो बेलाको चलन पनि त्यस्तै थियो, पञ्चायतकालै थियो।
ए, त्यो त पञ्चायतकालै थियो होला।
अनि पञ्चायतकालमा विद्यार्थी आन्दोलन भएको थियो, यो जुल्फिकर अली भुट्टोको हत्या भएपछि 36 सालको त्यो आन्दोलन म अग्रणी ठाउँमै थिएँ।
36 सालतिर हो क्या?
पूर्वाञ्चलको जिम्मा मेरो थियो। म पूर्वाञ्चलको धेरै क्षेत्रहरू मैले त्यो बेलामा घुमेको पनि छु। पूर्वाञ्चलको भ्रमण सकेर काठमाडौँ फर्किएपछि आन्दोलन उत्कर्षमा थियो र त्यो बेलामा मलाई गिरफ्तार गरेर 2 हप्ता हनुमान ढोकामा, त्यो बेलामा खोर भनिन्थ्यो, हनुमान ढोका खोर भन्ने चलन थियो। अब किन नाम राखे त्यस्तो थाहा छैन मलाई, हनुमान ढोका खोरमा राख्यो। त्यसपछि अनि 3 महिना जस्तो चाहिँ अब त्यो बेलाको भद्रगोल जेल भनिन्थ्यो, अहिले नाम के छ, त्यहाँ बसेको छु मैले। अनि बाहिर निस्किँदाखेरि जन्म समारोहको घोषणा भइसकेको थियो, मुलुकले काँचुली फेरिसकेको थियो, नयाँ राजनीतिक घटनाक्रम विकास भइसकेको थियो। अनि हामी सबैले जेलबाट रिहा गरियो। अनि फर्केर आएपछि मैले चाहिँ फेरि अध्ययनमा दत्तचित्त भएर लागेँ। बरु म चाहिँ बहुदलीय व्यवस्थाको प्रचार प्रसारको लागि क्याम्पेनमा चाहिँ लागेँ हुँ। अनि क्याम्पेनमा लागेँ। यदि बहुदलले त्यही बेलामा जितेको भए म सम्भवतः पोलिटिसियन हुन्थ्यो होला। तर जब पञ्चायतकै सुधारिएको पञ्चायतको विजय भयो, त्यसपछि मैले के विचार गर्ने भने पोलिटिक्स सम्भवतः मेरो लागि अब क्षेत्र होइन कि भनेर मैले आफूलाई एउटा शुद्ध कानुन व्यवसायको रूपमा विकास गर्ने विचार गरेँ र राजनीतिक किसिमले तत्कालै छोडिदिएँ मैले सबै हिसाबले राजनीतिक लगावहरू छोडिदिएर म कानुनी एउटा विद्यार्थीको नाताले आफूलाई विकास गर्न थालेँ।
ए,
त्यसपछि अनि एडभोकेटको लाइसेन्स दिएर केही समय वकालत पनि गरेँ। वासुदेव ढुङ्गाना भन्ने प्रतिष्ठित वकिल हुनुहुन्थ्यो, उहाँको सुपरिवेक्षणमा रहेर मैले काम गरेँ।
सबै पञ्चायतकालमै गर्नुभयो?
त्यसपछि पञ्चायतकालमै गरेँ। अनि त्यसपछि लोकसेवा आयोगको जान्थेँ। लोकसेवा आयोगमा म फर्स्ट नै हुँ, फर्स्ट भएको हुँ। त्यसपछि अनि सरकारी सेवा प्रवेश गरेँ, सरकारी वकिलको रूपमा काम गरेँ, भक्तपुरमा, महोत्तरीमा
लोकसेवाको परीक्षामा फर्स्ट आउनुभयो?
फर्स्ट आएको म, हजुर। अनि त्यसपछि सरकारी वकिल भएर केही समय काम गरेँ। अनि शाही न्याय सुधार आयोग भन्ने
यो कुन सालतिर हो यो?
यो 38 सालको कुरा, हजुर।
ए, तपाईँको उमेर कति थियो त्यो बेला?
मेरो त्यो बेलामा 21-22 को मान्छे, हजुर।
ओहो।
अनि त्यसपछि शाही न्याय सुधार आयोग भन्ने गठन भएको थियो, त्यसमा काम गरेँ। उनीहरूले कामको राम्रो प्रशंसा गरे। अनि त्यसपछि कानुन मन्त्रालयमा खटाए। कानुन मन्त्रालयमा केही समय काम गर्दा गर्दै बेलायत आउने स्कलरसिप मिल्यो र म बेलायतमा मास्टर डिग्री गर्नको लागि, इन्टरनेसनल लमा मास्टर डिग्री गर्नको लागि बेलायत आएँ। बेलायत आइसकेपछि जहाँ मैले अध्ययन गर्थेँ त्यो युनिभर्सिटीमा म फर्स्ट क्लास फर्स्ट हो, गोल्ड मेडलिस्ट भन्छ नेपालको भाषामा, best student of the year with distinction भन्ने अवार्ड भन्छ यहाँ, त्यो पाएँ मैले। अनि मैले पढ्दा पढ्दै मैले लेखेको एसाइनमेन्टहरूलाई प्रोफेसरहरूले धेरै राम्रो लेखेको रहेछस्, हामी तैँले पब्लिस गर्न चाहन्छौ भने हामी सिफारिस गर्छौँ भन्यो। अनि मेरो दुईवटा आफूले लेखेको एसाइनमेन्ट पियर रिभ्यू जर्नलमा प्रकाशित भएको थियो।
त्यही त।
अनि बेलायतको युनिभर्सिटीबाट फर्स्ट क्लास फर्स्ट सहितको मास्टर डिग्री, दुईवटा पब्लिकेसन भइसकेपछि अक्सफोर्डको कम्पिटिसनमा भाग
भाषाको हिसाबले तपाईँलाई गाह्रो त भएन?
नेपोभिट टाइल्स, आफ्नै माटो आफ्नै शान प्रेजेन्ट्स यो नेपाली शिर उचाली।
नेपोभिट टाइल्स, आफ्नै माटो आफ्नै शान।
इन एसोसिएसन विथ नेपाल शैक्षिक परामर्श व्यवसायी महासङ्घ, पावर्ड बाई नेपाटप, सब ठिकठाक। E Planet, your partner for global education. Banking partner Global IME Bank, सबैका लागि bank. Abroad study partner Brilliant Education, शिक्षा सबैका लागि, पहिले देश अनि विदेश। Study in Australia, Australian Technical College, Perth and Sydney. Insurance partner Surya Jyoti Life Insurance, जीवनको लागि। सपोर्टेड बाई अपोलो पेन्ट्स, प्रकृतिको उपहार। Travel partner Seven Star International Travel and Tours, स्टारहरूको choice Seven Star. Automobile partner Higer electric van, देशको विद्युत विद्युतीय गाडीमा। Kia showroom Maharajganj, movement that inspires. Marketed by All Three Media Ghar and Move Media Prali. Online partner साझा कथा.com। Wardrobe partner Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने।
नेपोभिट टाइल्स, आफ्नै माटो आफ्नै शान।
अपोलो पेन्ट्स, प्रकृतिको उपहार।
नेपाल टप, सब ठिकठाक। भाषाको हिसाबले तपाईँलाई गाह्रो त भएन?
मलाई भएन, किनभने मेरो संस्कृत ब्याकग्राउन्ड एक्ज्याक्टली धेरै उकालो थियो।
किनकि तपाईँको संस्कृत ब्याकग्राउन्ड, त्यसमाथि एबिसी 13 वर्षमा सिकेको पढेको।
तपाईँलाई यथार्थ भन्दाखेरि उकालो थियो। बेलायत आएपछि यहाँको सभ्यता सिक्नुपर्ने, ल्याङ्ग्वेज सिक्नुपर्ने, कल्चर सिक्नुपर्ने, कानुन सिक्नुपर्ने। कानुन फेरि दुखिया पेसा हो। हेर्नुहोस्, कानुन र मेडिसिन भनेको चेन्ज भइरहने, कानुन नयाँ बनिराख्ने, अपडेट गरिराख्नु पऱ्यो, धेरै दुखिया विषय हो।
हो, त्यो आफूलाई अपडेट गरिरहनु पर्छ।
तथापि म चाहिँ ल क्याम्पसमा पढ्दाखेरि पनि कलम निरन्तर चलाइरहन्थेँ। पकेट खर्च चाहियो, विभिन्न पत्र पत्रिकामा आर्टिकल लेखेर पकेट खर्च जुटाउँथेँ म।
ए,
त्यो लेख्ने बानी भएको हुनाले र संस्कृतको प्रारम्भिक ब्याकग्राउन्ड भएको हुनाले मलाई प्राज्ञिक क्षेत्रमा उन्नति गर्न धेरै सजिलो भयो।
अनि बेलायतमा आएपछि
बेलायतमा आएपछि त्यही मास्टर डिग्री गरेँ मैले। अनि त्यसपछि त्यो बेलामा विशेष श्रेणीमा प्रथम हुने भने रेयरै हुन्थ्यो युनिभर्सिटी अफ हलमा।
मास्टर्स डिग्री गर्ने कहाँ हुनुभएको थियो तपाईँ? ए, हलमा हो।
हजुर, हलमा आएँ। त्यसपछि त्यहाँ राम्रो गरेको हुनाले
कति वर्ष त्यहाँ अध्ययन गर्नुभयो?
मैले 2 वर्ष अध्ययन गरेँ। 2 वर्ष अध्ययन गरिसकेपछि उनीहरूले के भन्यो भने तँसँग पिएचडी गर्ने क्षमता छ कि अक्सफोर्ड कि केम्ब्रिजमा एप्लाई गर भनेर प्रोफेसरहरूले सल्लाह दियो मलाई। सल्लाह दिएपछि मैले अक्सफोर्डमा एप्लाई गर्छु भने। अनि अक्सफोर्डमा त्यो बेलामा ग्लोबल कम्पिटिसन हुन्थ्यो एडमिसनको लागि पनि, स्कलरसिपको लागि पनि। अनि अक्टोबरमा पढाइ सकिन्थ्यो, अर्को वर्षको पढाइ सुरु हुन अर्को अक्टोबरसम्म पर्खिनु पर्थ्यो। अनि मेरो नेपालमा जागिरबाटै आएकोमा जागिरमा गएँ। नेपालमा ठ्याक्क फर्किँदाखेरि इन्डिया सरकारी जागिर कानुन मन्त्रालयमा थिएँ म।
सरकारी जागिर?
नेपाल फर्किँदा 1989को ब्लकेड सुरु भइसकेको थियो इन्डियासँग।
ए,
मैले त्यो मास्टर गर्दाखेरि थेसिस केमा लेखेको थिएँ भने भूपरिवेष्टित राष्ट्रहरूको हक अधिकारको विषयमा लेखेको थिएँ मैले। नेपाल गएपछि अनि कानुन मन्त्रीले अनि अरू एक दुईजना साथीहरूले तपाईँले त्यो विषयमा रिसर्च गरेर आएको मान्छे किन पब्लिस गर्नु न भनेर भन्न थाले। अनि पब्लिस गरेँ मैले 4वटा आर्टिकल 89को कुरा।
यो 89को कुरा हो। भनेपछि अझ त्यो आन्दोलन भइसकेको थिएन 46 सालको।
आन्दोलन भइसकेको थिएन, आन्दोलन बाँकी नै छ। त्यसपछि यो दोस्रो आन्दोलन भनौँ, म विद्यार्थी नेता भएको चाहिँ जन्मसङ्ग्रह अगाडिको आन्दोलन 46 सालको आन्दोलन सुरु भइसकेको थिएन।
त्यो त थियो, 46 सालको आन्दोलन पनि
अनि म चाहिँ काठमाडौँ फर्किएपछि राज्य नेपाल, त्यो बेलाको एउटै आउटलेट इङ्ग्लिसको राज्य नेपाल मात्रै थियो, अरू पनि थियो होला नि, मलाई जानकारी पनि थिएन। 4वटा आर्टिकल लेखिसकेपछि राजा वीरेन्द्रले 2टा पढेछन्। पढेपछि यो मान्छे को हो खोज भनेछन्। अनि दरबारमा यो भूपरिवेष्टित राष्ट्रहरूको हक अधिकार के हो भन्ने कुरा, त्यो बेला यो भारतको नाकाबन्दी पनि त्यही विषयमा थियो।
के विषयमा लेख्नु भएको थियो? ए,
Trade and transit treaty renew नभएरै त्यो नाकाबन्दी सुरु भएको थियो। त्यहाँ विभिन्न ब्याकग्राउन्ड छ किन नभएको भन्ने थियो।
कतिको खुलेर लेख्ने वातावरण थियो त्यहाँ? ए,
अनि मैले चाहिँ त्यो लेखिसकेपछि राजा वीरेन्द्रले पढेर यो मान्छे को हो भनेर खोजनीति भएछ। अनि दरबारमा दर्शन भेटको लागि बोलाए। डर लाग्यो, अब राजासँग कहिले भेट्नु भएको, म गाउँको मान्छे किन बोलाएँ भनेर गएँ म। लौदा सुरुवाल लगाएर आउनु भन्ने आदेश थियो, गएँ। गइसकेपछि राजाले तिम्रो आर्टिकल पढेँ, धेरै राम्रो लेखेको छौ, अब तिमी चाहिँ मलाई सल्लाहकार भएर काम गर्नुपर्छ भनेर राजाले भने। खुसी लाग्यो।
यो 89को कुरा।
89को कुरा,
तपाईँ 26-27 वर्षको हुनुहुन्थ्यो होला।
29 वर्षको थिएँ मास्टर गरेर गएपछि।
ए, 29। 29।
अनि त्यसपछि राजा वीरेन्द्रसँग काम गर्दा गर्दै असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन हुँदै थियो युगोस्लाभियाको राजधानी बेलग्रेडमा। त्यो चाहिँ राजीव गान्धीसँग राजाको वार्ता हुनेवाला थियो त्यो बेलामा, त्यो नेपाल भारत समस्या निराकरणको लागि। अनि तिमी जस्तो मान्छे मलाई कानुनी सल्लाहको लागि त्यहाँ पनि चाहिन्छ, लसँग जानुपर्छ भनेर राजा गान्धीसँग रोयल अन्टुराजको सदस्य भएर बेलग्रेड पनि गएँ।
अनि राजीव गान्धीसँग वार्ता पनि भयो। अब त्यो सफल भयो असफल भयो त्यो अर्कै च्याप्टर छ, तर मेरो व्यक्तिगत च्याप्टर भन्दा मन्त्रालयमा थिएँ म चाहिँ, यो काम परराष्ट्र मन्त्रालयमा काजमा थिएँ।
त्यो बेला मन्त्रालयमै हुनुहुन्थ्यो?
त्यहाँ राजाले विशेष टास्क फोर्स गठन गरेका थिए, शैलेन्द्र कुमार उपाध्याय पनि परराष्ट्र मन्त्री थिए।
ए हो।
अनि उहाँको अध्यक्षतामा नेपाल भारत समष्टिगत समस्याहरूको के हो त्यसको अध्ययन गरेर नेपालको तर्फबाट हुनुपर्ने सुझाव र कस्तो हुनुपर्छ, हुनुपर्ने सन्धि कस्तो हुनुपर्छ भन्ने त्यो दस्तावेज तयार गर्ने जिम्मा हाम्रो थियो।
ए, कुन ओहदामा हुनुहुन्थ्यो तपाईँ?
म त्यो बेलामा उपसचिव लेभलमा थिएँ हजुर।
उपसचिव।
अनि त्यसपछि राजासँग बेलग्रेड आएर फर्किएँ म। फर्किने बित्तिकै अक्सफोर्डबाट चिठी गइराखेको रहेछ, तिमीलाई चाहिँ हामीले एडमिसन दिएका छौँ भनेर स्कलरसिपसहित। अनि त्यसपछि के गर्ने, राजासँग काम गर्दैछु, मुलुकको लागि काम गर्दैछु। अनि तिनवटा के अरे सम्भावना थियो, एउटा राजालाई नभनिकन बेलायत आउने, एउटा भनेर राजाले नजाऊ भने नआउने, एउटा भनेर राजाले हुन्छ जाऊ भने जाने। त्यो मध्ये श्रीमतीले पनि के भने राजासँग यत्रो काम गरिरहेका, मुलुक सङ्कटमा छ, राजालाई जाहेर गर्नुपर्छ भनेर फेरि दर्शन भेटको लागि आग्रह गरेँ। दर्शन भेट पाएँ। राजाले मेरो कुरा सुनिसकेपछि 1 मिनट बोलेनन्। अनि के भन्यो भने अक्सफोर्ड जस्तो ठाउँमा स्कलरसिपसहित पढ्न जाने तिमी पहिलो विद्यार्थी हुन्छ, नेपालको लागि पनि गर्वको विषय हो, त्यसमा तिमी जाऊ, तर अक्सफोर्डबाट you must continue advising me भन्ने शर्तमा म नेपाल छोडायो। त्यसपछि यहाँ आएँ। म आएको 2-3 महिनापछि नेपालमा आन्दोलन सुरु भयो, त्यो अर्कै च्याप्टर बाँकी छ। त्यसपछि राजा कार्यकारी राष्ट्राध्यक्षबाट राजाको हैसियतबाट चाहिँ संवैधानिक राजतन्त्रमा परिणत भयो। त्यसपछि मैले आफ्नो अध्ययनमा लागेँ। नेपालको राजनीतिक गतिविधि त्यो बेलामा अहिले जस्तो इन्टरनेट पनि थिएन, धेरै कम्युनिकेसन पनि हुँदैन थियो। म अक्सफोर्डमा आइसकेपछि बच्चा जन्मिनेवाला थियो पहिलो, दोस्रो बच्चा जन्मिने, अनि श्रीमतीलाई घरमा हेरचाह गर्नुपर्ने, सपिङ गर्नुपर्ने, कुकिङ गर्नुपर्ने, क्लिनिङ गर्नुपर्ने, पढ्नुपर्ने। फेरि यहाँ अक्सफोर्डको पिएचडी असाध्यै गाह्रो छ। पहिला चाहिँ मास्टर अफ लेटर्स भन्ने डिग्रीमा भर्ना हुनुपर्छ। मास्टर अफ लेटर्स भन्ने डिग्री पास भइसकेपछि अनि पिएचडीमा परिणत हुन्छ।
ए,
अब पहिलो वर्षमै परीक्षा हुन्थ्यो।
मास्टर अफ लेटर्समा के हुन्छ नि?
मास्टर अफ लेटर्समा चाहिँ त्यो पिएचडीको प्रारम्भिक अध्ययन अनुसन्धान भएर अनि ओरल एक्जामिनेसन र रिटर्न एक्जामिनेसन हुन्छ।
ए,
त्यो पास भइसकेपछि मात्रै अनि पिएचडी कन्फर्म हुन्छ। पहिलो वर्ष त च्यालेन्ज त्यही भयो, पिएचडी कन्फर्म हुनु पऱ्यो। अनि मेहनत गरेँ, पहिलो वर्षमै मास्टर अफ लेटर्समा राम्रो गरेँ। अनि पिएचडीमा मेरो कन्भर्सन भयो। कन्भर्ट भइसकेपछि अनि 2 वर्ष अर्को थप मेहनत गरेर अनि विद्यावारिधिको लागि थेसिस प्रस्तुत गरेँ। अनि त्यही बिचमा पहिलो सन्तान, दोस्रो सन्तान, अक्सफोर्डमै सामल्टिनियस परिवार हुर्कियो।
साइमल्टेनियसली परिवार पनि हुर्काउँदै हुनुहुन्थ्यो।
अनि पिएचडीको जाँच दिने भने कस्तो हो भने तपाईँलाई रिजल्ट कस्तो हुन्छ भन्ने पूर्वानुमान गर्न सकिँदैन। इक्जामिनर तपाईँले थाहै नभएको इक्जामिनर नियुक्त गरेर हुन्छ युनिभर्सिटीले, उनीहरूले पढिरहेको हुन्छ, अक्सफोर्डको स्ट्यान्डर्ड धेरै आयो हुन्छ। मेरो थेसिस हाई त्यो लेभलको छ कि छैन भने आफूलाई कन्फिडेन्स हुँदैन, विद्यार्थी नै भइयो। अनि इक्जामिनेसनमा गएँ, इक्जामिनेसन थरोली भयो, मलाई जहाँसम्म लाग्छ राम्रो गरेँ भन्ने लागेको थियो। अनि पिएचडीको चाहिँ के हुन्छ भने भाइभा सकिएको 15-20 मिनटमा तपाईँलाई आउटकम बताइन्छ सामान्यतया।
ए,
मलाई चाहिँ 45 मिनटसम्म बताएन आउटकम। नबताएपछि मलाई डर लाग्यो, म त फेल पो भएँ कि, फेल भएपछि समय दिनु पऱ्यो नि त अलि डिटेलमा, तेरो यो पुगेन भन्नुभयो, त्यो पनि लागेको छन् कि इक्जामिनर भन्ने लागेको थियो मलाई। तर पिएचडीको त्यो 45 मिनट पर्खिसकेपछि उनीहरूले मलाई बोलाए भित्र इक्जामिनेसन हलमा, थेसिसको डिफेन्ड गरिसकेपछि अनि उनीहरूले के भन्यो भने तिम्रो थेसिस यति ओरिजिनल छ कि तिमीलाई पास मात्रै होइन पुरस्कार समेत पास गर्ने विचार गरेर हामीले डिनसँग सम्पर्क गर्नु परेको भने उनीहरूले, त्यसबाट समय लागेको भने।
थिसिस तपाईँले डिफेन्ड गर्नु
अनि त्यसपछि मलाई चाहिँ अक्सफोर्डको विद्यावारिधि उत्कृष्ट शोध ग्रन्थ बापतको पुरस्कारसहित 1993मा चाहिँ मैले मेरो यो शान्ति क्षेत्रको प्रस्ताव राजा वीरेन्द्रले राखेको त्यो बेलामा जोन अफ पिसको।
केमा थियो तपाईँको थिसिस? ए, जोन अफ पिस।
अनि त्यसपछि त्यसमा चाहिँ के थियो भने यो डिमिलिटराइजेसनको concept, nuclear weapon free zone भन्ने विभिन्न ट्रिटीहरू भइराखेको थियो त्यो बेलामा। न्युक्लियर वेपन फ्री जोन
त्यसमा इन्डियाको चाहिँ अलिकति आपत्ति थियो के अरे?
इन्डियाको आपत्ति थियो। अनि यो हिन्द महासागरलाई शान्ति क्षेत्र प्रस्ताव गर्नुपर्छ भने, राजा वीरेन्द्रको नेपाललाई गर्नुपर्छ भन्ने, अनि साउथ एटलान्टिकमा चाहिँ निशस्त्रीकरण गर्नुपर्छ भन्ने, यी सबै कन्सेप्टहरूको अन्डरलाइङ रिजनहरू के हो र त्यसको बेसिस के हो त इन्टरनेसनल लमा, पोलिटिकल कन्सेप्ट हो कि लिगल कन्सेप्ट हो, त्यसलाई लिगल कन्सेप्टको रूपमा कसरी डेभलप गर्न सकिन्छ। नेपालको मात्र होइन, त्यस्ता 5-7 वटा अरू देशको प्रस्तावहरू थियो, माल्टाको पनि थियो उदाहरणको लागि। अनि यी सबै देशको अभ्यासहरू हेरेर अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू खेलाएर अन्तर्राष्ट्रिय कानुनी सिद्धान्तहरूले यो आफ्नै भर्सन दिएँ मैले।
त्यो विशुद्ध आफ्नै भर्सन त्यहाँ दिनुभयो।
अनि उनीहरू त्यसबाट प्रभावित भएका रहेछन्। यो ओरिजिनल उनीहरूले भनेको कमेन्ट दिएको थियो, you have written an original piece of work भन्थे मलाई। अनि पिएचडी दियो। त्यसपछि अनि नेपालै फर्किएँ म पिएचडी गरेपछि पनि।
तर नेपालमा भर्खर राजनीतिक परिवर्तन आएको थियो। राजा वीरेन्द्रलाई भेट्न गएँ, धन्यवाद भन्न गएँ। उनले
यतापट्टि मन्त्रालयको काम,
मन्त्रालयको काम यथावतै थियो, म गएर मन्त्रालयमै जोइन गरेँ।
ए
मैले त्यो बिन्दुमा त्यहाँ देखेँ, अब म सरकारी कर्मचारी अक्सफोर्डको पिएचडी गरेर फर्किसकेपछि पब्लिस गर्ने तीव्र इच्छा हुन्छ। नेपालमा अहिले त संसारमा जहाँ बसेर पनि लेख्न पर्न सकिन्छ इन्टरनेटले गर्दा। त्यो बेलामा नेपालमा लाइब्रेरी रिसोर्स एकदमै लिमिटेड, अनि फेरि त्यो बेलामा अब विभिन्न किसिमका मानिसहरू सत्तामा आइसकेका थिए, पढेर लेखेर आएको मान्छे भनेर त्यहाँ काम जिम्मेवारी दिने सिस्टम थिएन। कसले कति वर्ष जेलमा बितायो, कसले कति भोग्यो। म नि जेल त बिताएको हो, तर मेरो 3 महिनाको जेल भन्दा त्यहाँ त 8-10 वर्षै जेल बिताउने मान्छे थिए, तिनीहरूले प्रशय पाउने देखेँ मैले। अनि मलाई अलिकति फ्रस्ट्रेसन पनि थियो।
जेलको अनुभवमा पिएचडी चाहिँदो रहेछ होइन?
एक्ज्याक्टली, त्यही भएर मलाई चाहिँ आत्मोन्नति गर्न र राष्ट्रोन्नति गर्न अहिलेको परिस्थितिमा नेपालबाट सम्भव छैन कि भन्ने लाग्यो। अनि म युरोपमा फर्किएँ। मेरो अक्सफोर्डको पिएचडी थियो, मेरो पिएचडी रिजाइन गरेँ।
यता रिजाइन गर्नुभयो? रिजाइनै गर्नु।
रिजाइन गरेर म चाहिँ युरोप फर्किएँ। अनि 96देखि चाहिँ म बेलायतमै छु, कन्टिन्यू गरेँ।
ए त्यसपछि कन्टिन्युसली
अनि त्यसपछि बेलायतमा सामान्यतया प्रोफेसर हुनको लागि चलाख अङ्ग्रेजलाई 12देखि 15 वर्ष लाग्छ। मेरो पब्लिकेसनको रेकर्डले गर्दाखेरि 6 वर्षमै लेक्चरबाट प्रोफेसर हुने मान्छे हो म, रेयरिटी हो। अनि प्रोफेसर भएँ। प्रोफेसर भइसकेपछि अनि अन्य पब्लिकेसनहरू पनि गर्न थालेँ। मेरो पब्लिकेसनको मेरो मुख्य उद्देश्य के थियो भने संसारलाई मैले के दिन सक्छु, एउटा नेपालीको नाताले मैले अवसर पाएँ, अब संसारलाई के दिने हो, बौद्धिक योगदान के दिन सक्छु भन्ने उद्देश्यले केन्द्रित भएर मैले मेहनत गरेको हुनाले विभिन्न तहबाट त्यसको मलाई रिकग्निसन पनि भएको छ।
त्यही त अघि रेक्टर साहबले पनि भन्दै हुनुहुन्थ्यो होइन, जुन स्किल र क्वालिफिकेसन र एकाडेमिक ब्याकग्राउन्ड तपाईँको छ त्यो हिसाबमा चाहिँ नि you're a very humble man भनेर।
हजुर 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 हजुर।
अहिले नेपाल आउनु जान कतिको छ?
नेपाल प्रत्येक वर्ष कम्तीमा एकपल्ट जाने गरेको छु मैले। यदुनाथ खनालको सम्मान र स्मृतिमा नेपालको परराष्ट्र मन्त्रालयले नयाँ लेक्चर सिरिज, वार्षिक लेक्चर सिरिज सुरु गरेको थियो। पहिलो वक्ताको रूपमा मलाई उहाँहरूले बोलाउनु भयो र त्यसको प्रवचन दिएँ। नेपालको foreign policy past present and future भन्ने विषयमा थियो। कहिलेकाहीँ यो संविधान लेख्ने क्रममा चाहिँ म वर्षको 2-3 पटक पनि गएँ। जस्तो एकपल्ट गिरिजा बाबुले अनुरोध गर्नुभयो, आउनुहोस् तपाईँको ब्लु प्रिन्ट के हो, नेपालको संविधान कस्तो हुनुपर्ने, तपाईँको बेलायतको अनुभव के छ भनेर आग्रह गर्नुभयो। अरू साथीहरूले पनि आग्रह गरेर म नेपाल चाहिँ नेपालको संविधान बन्ने क्रममा चाहिँ वर्षको 2-3 पटक नै जान्थेँ अन्तर्क्रियाको लागि, संविधान सभाका सदस्यहरूसँग अनि अन्य स्टेक होल्डरहरूसँग, नागरिक समुदायका मानिसहरूसँग अन्तर्क्रियाको लागि र शासनमा बसेका मानिसहरूसँग अन्तर्क्रिया गर्नको लागि पनि म जाने गरेको थिएँ।
ए
त्यसपछि पनि संविधान बनिसकेपछि पनि कोभिडको 2 वर्ष जान पाइनँ, नत्र सामान्यतया वर्षको एकपल्ट कम्तीमा नेपाल गएकै छु म। र नेपालमा गएर पनि नेपाल ल क्याम्पसमा म रेगुलरली प्रवचन दिन्छु त्यहाँ।
तपाईँको दक्षता इन्टरनेसनल लको साथसाथमा इन्टरनेसनल अफेयर्स यो सबै आउँछ?
हो, एक्ज्याक्टली त्यो छ। किनभने there is, हामी भन्छौँ there is a very thin line between international law and international relations.
Relations
त्यसले गर्दाखेरि हामीले इन्टरनेसनल लले इन्टरनेसनल रिलेसनलाई कसरी रेगुलेट गर्छ आधारित हुन्छ, अनि इन्टरनेसनल रिलेसन्सले इन्टरनेसनल ललाई कसरी इन्फ्लुएन्स गर्छ भने हेर्छौँ हामी।
एउटा अर्कोमा आधारित नै हुन्छ।
जस्तो म अक्सफोर्डमा पढ्दाखेरि हाम्रो सेमिनार सिरिज हुन्थ्यो। सेमिनार सिरिजमा इन्टरनेसनल लको प्रोफेसर र इन्टरनेसनल रिलेसन्सको प्रोफेसरले जोइन्टली चेयर गर्थ्यो हाम्रो सेमिनार, त्यसरी पढाइ हुन्थ्यो। त्यसले गर्दाखेरि मलाई चाहिँ इन्टरनेसनल अफेयर्समा पनि त्यत्तिकै दखल थियो। र मैले अक्सफोर्ड युनिभर्सिटी प्रेसबाट 2005मा dynamics of law and politics case study of Indo Nepal relations भनेर नेपालको भारतसँगको सम्बन्धका विभिन्न आयामहरूमा केन्द्रित भएर किताबै लेखेको छु।
त्यही प्रोफेसर सुवेदी, हामी तपाईँको यहाँ अन्तर्वार्ता गर्ने भनेपछि हामीले नेपालमा तपाईँको दाइ भाउजूलाई पनि भेटेका थियौँ।
हजुर
तपाईँसँग यहाँ अन्तर्वार्ता गर्ने भनेपछि तपाईँको पारिवारिक सदस्यहरूको अलिकति कुराकानी बुझौँ भनेर हामीले अलिकति रेकर्डिङ पनि ल्याएका छौँ, सायद तपाईँलाई इन्ट्रेस्ट लाग्ला सुन।
हजुर ए हजुर ए हजुर।
उनी पढ्दाखेरि कुनै बेलामा चाहिँ त्यहाँ एसएलसी पास पनि नगरेको मान्छे पनि हेडमास्टर भयो। त्यो विपन्न अवस्थाको स्कुलमा पढ्दै गएर उनले 9 कक्षा पास गरेपछि दुर्गाडा भन्ने ठाउँमा त्यहाँ अङ्ग्रेजी स्कुलमा उनी पढ्न आए। अब उनी चाहिँ के त भनेदेखि सानैदेखि बहुत बाचाल, बोल्न सक्ने क्षमता, तर्क दिन सक्ने र आफूले गल्ती गरेको छ, कसैले गल्ती औँल्याइदियो भने पनि त्यसलाई चाहिँ आफ्नो पक्षमा चाहिँ तर्क दिएर आफ्नो पक्षलाई चाहिँ बलियो बनाउने त्यस्तो किसिमको बानी थियो सानैदेखि। त्यो संस्कृत किताबहरू पढ्दै जान्थे। अनि त्यसपछि संस्कृतको श्लोक एउटा वाचन गर्दाखेरि मैले चाहिँ तिम्रो यो भएन भन्दाखेरि उनले चाहिँ के त भनेदेखि त्यसलाई आफ्नो पक्षमा सल्ट्याएर यो यसै हो भनेर चाहिँ उल्टो मलाई चाहिँ कन्भिन्स गराउनु खोजे। आखिर कन्भिन्स त हुने कुरो थिएन।
भनेपछि लयर बन्ने लक्षण चाहिँ नि पहिले दाइको कुरा त हामीले सुन्यौँ होइन, अब यहाँ भाउजूको कुरा पनि छ है।
हजुर हजुर,
आमाले भैँसी दुहुन लाउनुहुन्थ्यो। त्यहाँदेखि मेरो छोरी 7 वर्षकी थिए होइन, त्यहाँदेखि ए नानी ल हिँड अगाडि हिँड भन्नुहुन्थ्यो है। अनि लिएर जानु पुच्छर समात्न लाउने के उहाँले, अनि छ्याप्छ अरे भनेर त्यो। अनि फेरि दुहुनुहुन्थ्यो, छोडिदियो भने अनि उनीहरूलाई गाली गर्नुहुन्थ्यो कि उहाँले। अनि त्यहाँदेखि आमाले भन्नुहुन्थ्यो कि उहाँलाई, ए अहिले त आधा दुध पनि ल्याएन नातिनीले छोडिदिन्छ क्या पुच्छर भन्नुहुन्थ्यो कि। उहाँ चाहिँ हाँस्दै उक्लिने कौसीमा, अनि कौसीमा बस्ने, कसैले बोलायो भने म त पढ्न लाग्छु नबोलाऊ भन्ने। अर्थ त के राम्रो थियो, एकदम स्वभाव थियो, केही काम त के पनि नछुने उहाँले। मेरो काइलो देवर चाहिँ हामीसित खेत पनि रोप्ने त्यस्तो होइसिन्थ्यो।
सही भन्नुभयो है।
सही कुरा भन्नुभयो तपाईँले।
उहाँ चाहिँ अह हिलोमा टेक्न पनि नजाने, फोहोर मैला पनि देख्न नसक्ने,
म कान्छो पुलपुलियाको पनि हो, अनि फेरि पढाइमा धेरै ध्यान दिने भएको हुनाले मैले घर व्यवहार चाहिँ व्यावहारिक म कहिले भएन, त्यो चाहिँ मेरो कमजोरी
ए
भैँसी त बाध्यताले
त्यो नै हो। हजुर,
धुने कला अहिले पनि छ,
हामी भएन भनेर अनि।
अब त्यो त धेरै भयो, फेरि परिहार पनि सक्छु होला।
तर अक्सफोर्डमा आएर चाहिँ नि पढ्नु पनि पऱ्यो, घरको काम पनि गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो होइन।
पऱ्यो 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 व्यावहारिक चाहिँ अलिकति अक्सफोर्ड आएपछि अलिकति व्यावहारिक भएको।
फेरि व्यवहारिक हुनुभयो।
अनि फेरि बेलायतको युनिभर्सिटीले के भन्छ भने हामीले बेलायत जस्तो युनिभर्सिटीको, त्यो पनि एलिट युनिभर्सिटीको प्रोफेसर भइसकेपछि तिमीहरूले चाहिँ संसारले पढ्ने किसिमको क्वालिटीको ग्रन्थ लेख्नुपर्छ भन्छ। त्यो संसारले पढ्ने क्वालिटीको ग्रन्थ लेख्नलाई त आफूले गहन अध्ययन गर्नु पर्यो, मन्थन गर्नु पर्यो, अनि नयाँ विचार दिन सक्नु पर्यो। त्यो धेरै गाह्रो छ। त्यसले गर्दाखेरि 60% एकाडेमिकहरूको बेलायतमा सामान्य पारिवारिक ब्याकग्राउन्ड हुँदैन। 60% मान्छेहरूको के के समस्या परिवारमा हुन्छ।
त्यसैले तपाईँहरू यो पहिलो पुस्ताको जुन डायस्पोरा हुनुहुन्छ, नेपाललाई कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ होला?
पहिलो कुरा त मैले साउथ एसियाका अरू कम्युनिटीसँग पनि इन्टरेक्सन गर्छु। नेपालीहरूको नेपालप्रतिको माया अरू साउथ एसियनको भन्दा त्यो बढी छ, लोयल बढी छ मान्छे, नम्बर 1। नम्बर 2, हामीले गर्ने भनेको के भने नेपालले कुन सेक्टरमा हामी जस्ता बाहिर बसेका मानिसहरूको योगदान आवश्यक छ भने आइडेन्टिफाई गर्न सक्नु पर्यो र यो यो एरियामा हामीलाई मद्दत चाहिएको छ भनेर त्यही किसिमको योजना बनायो भने अनि हामीले गैर आवश्यक नेपालीहरूलाई परिचालन गर्न सकिन्छ। गैर आवश्यक नेपाली सङ्घको स्थापना गर्ने व्यक्तिमध्ये म एउटा हो।
इनिसिएसन लिन सकिन्छ कि सकिँदैन?
इनिसिएसन पनि लिन सकिन्छ, तर इनिसिएसन के छ भने नेपालमा कुनै एउटा योजनाबद्ध राष्ट्रिय योजना आयोगले होस् अथवा क्याबिनेटले होस्, नीति निर्माताहरूले यो विषयमा हामीलाई आवश्यक छ भनेर गर्यो भने हामीले त्यसलाई प्रत्युत्तरमा केही ठोस योगदान दिन सकिन्छ। अर्को इनिसिएटिभ पनि आफूले लिन सकिन्छ। जस्तो नेपालबाट बाहिर आएर उल्लेखनीय उपलब्धि गरेका मानिसहरूले गएर आफैले इनिसिएटिभ पनि लिएका छन्। तर मैले के गरेको छु भने नेपाल सरकारमा जोसुकै आए पनि, कम्युनिस्ट आए पनि, काङ्ग्रेस आए पनि, पञ्चायतकालमा छँदाखेरि पनि उनीहरूलाई यदि मेरो सरसल्लाह चाहिएको छ भने त्यो विषयमा चाहिँ सरसल्लाह दिने, नेपाललाई चाहिएर आग्रह गर्दाखेरि त्यो अनुरोधको प्रत्युत्तरमा मैले सल्लाह दिँदै आएको छु। त्यसले गर्दाखेरि मैले चाहिँ आफैले इनिसिएटिभ लिनुभन्दा नेपाल सरकारले जहिले जहिले आग्रह गर्छ त्यो त्यो बेलामा आवश्यक विषयमा सरसल्लाह दिँदै आएको छु।
चासो राखिरहेको तपाईँले पाउनुहुन्छ।
चासो राखिरहेको पाउँछु। समय समयमा उहाँहरूले सल्लाह माग्नुहुन्छ, सल्लाह दिन्छु। अब आफैले इनिसिएटिभ लिएर चाहिँ के गर्न सक्ने भन्दाखेरि चाहिँ एनआरएनको स्थापना हो। हामीले आफैले इनिसिएटिभ लिएको, नेपालबाट यो एनआरएनको स्थापना हुनुपर्छ भने हामी आफैले इनिसिएटिभ लिएर उपेन्द्र महतो, भीम उदास, म अनि डाक्टर राघव धिताल हुनुहुन्छ यहाँ, हामीले अनि त्यसको पहिलो विधानको दस्तावेजको के अरे ड्राफ्ट गरेको पनि मैले हो। अनि एनआरएन किन चाहियो भनेर त्यसको कन्सेप्ट पेपर लेखेको पनि मैले हो। र एनआरएन एक किसिमले धेरै योगदान नेपाललाई गरेको छ। अहिले त्यसमा केही राजनीति विभिन्न प्रकरणहरू चलेको छ, त्यो एउटा अनफर्चुनेट फेज हो। त्यो फेजबाट एनआरएन बाहिर आउँछ भन्ने मलाई विश्वास छ र एनआरएनले ठुलो लगानी गर्न सक्छ नेपालमा, कतिपयले गरेका पनि छन् र एनआरएन यस्तो संस्था हो त्यसले इनिसिएटिभ पनि लिन सक्छ।
ल प्रोफेसर सुवेदी साहब, धेरै धेरै धन्यवाद छ। तपाईँको जीवनी, तपाईँको बारेमा एकदम डिटेलमा जान्ने मौका पाएँ, अझ नजिकबाट तपाईँलाई चिनेको जस्तो भइरहेको छ होइन।
हजुर
यस पूर्व चाहिँ तपाईँलाई खालि बाहिरी रूपमा मैले अलिकति तपाईँको परिचय पाएको थिएँ।
हजुर
तपाईँले आफ्नो जीवनी र आफ्नो कार्यको ढोका हामीलाई खोलिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, म पनि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ जस्तो नेपालको धेरै सम्मानित, नेपालमा फिल्मको क्षेत्रमा ठुलो योगदान गरेको मान्छेले आएर मलाई यसरी दुई चार शब्द नेपाली जनसमक्ष लाने मौका दिनुभएकोमा म अत्यन्तै आभारी छु।
र तपाईँहरूले जसरी मेरो घरमा आएर मेरो आतिथ्य ग्रहण गरिदिनु भयो, मेरो कार्यकक्षमा आएर अवलोकन गर्नुभयो र मलाई एउटा हौसला दिनुभयो, त्यसको लागि म यहाँलाई र यहाँको सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद।
Thank you.
Thank you. Professor doctor Surya सुवेदीको प्राज्ञिक उचाइ, उनको हार्दिकता, सरलता र सक्रियताले म आफै पनि प्रेरित भएको अनुभव गरेको छु। उनको सङ्घर्ष र सफलताको कथा सुनिसकेपछि जाँदा जाँदै फेरि एकपटक भन्न मन लागेको छ, यो नेपाली शिर उचाली।
पायो महाविद्यावारिधि, पढायो र बढायो आफ्नो ज्ञानको परिधि। ऊ ज्ञान हो, विद्वान हो, नेपालको शान हो, उमान हो, सम्मान हो, साझा स्वाभिमान हो। विश्वमा नेपाल चिनाउने नेपाली, यो नेपाली शिर उचाली, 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 यो नेपाली शिर उचाली।